मालिक हुन मन भएर होइन, सेवक हुन मन भएर राजनीतिमा आएका मान्छे हुँ। खोजी हुनै पर्दैन म, किनभने रासोपाकै सरकार भएपछि म त्यहाँ छँदैछु। तर यति चाहिँ म फेरि पनि सबैलाई के बताउन चाहन्छु भने तपाईँहरूसँग जम्काभेट भइहाल्यो। नेताका रूपमा तपाईँको घरमा पुग्न नसकुला, तर नीतिका रूपमा रासोपाको नीति, वर्तमान सरकारको नीति तपाईँको घरमा पुग्नेछ। त्यसले तपाईँहरूलाई अन्ततोगत्वा सहजतामा लैजान्छ।
जस्तो सुकुम्बासी बस्तीबाट जति पनि निस्किरहनु भएको छ अधिकांश खुसी हुनुहुन्छ। अब हामी भूमिहीनहरूले चाहिँ जग्गा पाउने भयो भनेर खुसी हुनुहुन्छ।
एउटा कुरा चाहिँ सरकारप्रति नागरिकको विश्वास भयो भने यस्तो वातावरण बन्छ। सरकारले केही न केही गर्छ, हाम्रो लागि केही न केही राम्रो गर्छ सरकारले, ठिकै छ त, सरकारले व्यवस्था गर्छु भनेको छ, हामी विश्वास गरौँ न त भन्ने वातावरण बनेको हुन सक्दछ। नागरिकको विश्वास प्राप्त गर्नु ठुलो कुरा हो। सरकार त बन्छ, सरकार आज मात्र बनेको होइन, दुई तिहाईको सरकार पनि बने ढले भइरहन्छ। तर जनताको विश्वास भएको सरकार भयो भने नागरिकले पनि कोअपरेट गर्नुहुन्छ, नागरिक पनि सँगसँगै हामी पनि छौँ साथमा भन्नुहुन्छ। अलिकति दुःख त हुन्छ, किनभने परिवर्तनको यो सङ्घारमा, यो ट्रान्जिसनमा चाहिँ काहीँ न काहीँ कतै न कतै अलिकति दुःख त सबैलाई हुन्छ। तर त्यसले दिने नतिजा, भोलिको पुस्ताले पाउने जुन एउटा नतिजा छ, हामीले त एउटा चुनावबाट अर्को चुनाव हेर्ने होइन नि, हामीले त एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा समस्याहरू भोग्न नपरोस् भन्नको लागि काम गर्दा तपाईँ हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्छ, तर यसलाई नियमित प्रक्रिया हो भनेर मानिदियो भने भोलिका लागि, भविष्यका लागि राम्रो हुन्छ। खगेन्द्रजीको विषयमा एकजना दलित मा चाहिँ एउटा जो चाहिँ एउटा कैदीबन्दीको रूपमा या हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयलाई अलिकति शङ्कास्पद विषय आयो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा मैले पहिला पनि भनेको हुँ, वर्षौँदेखि दमित, अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ। खोजी हुनै पर्दैन म, किनभने रासोपाकै सरकार भएपछि म त्यहाँ छँदैछु। त्यस कारणले व्यक्तिगत रूपमा अब यी धेरै ठुलो जिम्मेवारी छ, एउटा यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी भएको हुनाले स्वाभाविक रूपमा मेरो व्यस्तता विभिन्न नीति निर्माण लगायतका भेटघाट यी धेरै यावत अन्तर्राष्ट्रिय सम्बन्ध धेरै कुराहरूमा छ, जुन सार्वजनिक जीवनमा नदेखिने कामहरू पनि हुन्छन्, ब्याक एन्डमा गर्ने कामहरू पनि हुन्छन्, पार्टीका विभिन्न महाधिवेशनमा जाँदैछ, यी यावत कुराहरूले गर्दा हो। अब खोजी भएको कारण के हुन सक्ला एउटा भने, तर यति चाहिँ म फेरि पनि सबैलाई के बताउन चाहन्छु भने तपाईँहरूसँग जम्काभेट भइहाल्यो। नेताका रूपमा तपाईँको घरमा पुग्न नसकुला, तर नीतिका रूपमा रासोपाको नीति, वर्तमान सरकारको नीति तपाईँको घरमा पुग्नेछ। त्यसले तपाईँहरूलाई अन्ततोगत्वा सहजतामा लैजान्छ।
जस्तो सुकुम्बासी बस्तीबाट जति पनि निस्किरहनु भएको छ अधिकांश खुसी हुनुहुन्छ। अब हामी भूमिहीनहरूले चाहिँ जग्गा पाउने भयो भनेर खुसी हुनुहुन्छ।
एउटा कुरा चाहिँ सरकारप्रति नागरिकको विश्वास भयो भने यस्तो वातावरण बन्छ। सरकारले केही न केही गर्छ, हाम्रो लागि केही न केही राम्रो गर्छ सरकारले, ठिकै छ त, सरकारले व्यवस्था गर्छु भनेको छ, हामी विश्वास गरौँ न त भन्ने वातावरण बनेको हुन सक्दछ। नागरिकको विश्वास प्राप्त गर्नु ठुलो कुरा हो। सरकार त बन्छ, सरकार आज मात्र बनेको होइन, दुई तिहाईको सरकार पनि बने ढले भइरहन्छ। तर जनताको विश्वास भएको सरकार भयो भने नागरिकले पनि कोअपरेट गर्नुहुन्छ, नागरिक पनि सँगसँगै हामी पनि छौँ साथमा भन्नुहुन्छ। अलिकति दुःख त हुन्छ, किनभने परिवर्तनको यो सङ्घारमा, यो ट्रान्जिसनमा चाहिँ काहीँ न काहीँ कतै न कतै अलिकति दुःख त सबैलाई हुन्छ। तर त्यसले दिने नतिजा, भोलिको पुस्ताले पाउने जुन एउटा नतिजा छ, हामीले त एउटा चुनावबाट अर्को चुनाव हेर्ने होइन नि, हामीले त एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा समस्याहरू भोग्न नपरोस् भन्नको लागि काम गर्दा तपाईँ हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्छ, तर यसलाई नियमित प्रक्रिया हो भनेर मानिदियो भने भोलिका लागि, भविष्यका लागि राम्रो हुन्छ। हस्, सांसदहरूको अभिव्यक्तिको विषय आएको छ।
जस्तो मेरो अर्को एउटा
खगेन्द्रजीको विषयमा एकजना दलित मा चाहिँ एउटा जो चाहिँ एउटा कैदीबन्दीको रूपमा या हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयलाई अलिकति शङ्कास्पद विषय आयो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा मैले पहिला पनि भनेको हुँ, वर्षौँदेखि दमित, अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ। अन्य साथीहरूको विषयमा पनि आइरहेको छ, ओखलढुङ्गामा भएको विषय पनि तपाईँले सोध्नुभएको होला। त्यसमा पनि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको छ, जस्तो मलाई लाग्छ, मैले देखेको जस्तो लागेको छ, त्यो माग्नुपर्छ। यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यो उसको लागि रासोपा होइन, मालिक हुनका लागि होइन, हामी सेवकहरू हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अरू नै ठाउँहरू होला। त्यस कारणले यो सार्वजनिक अभिव्यक्ति आइसक्यो, उहाँको क्षमा आइसकेको छ नि त, त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस् कि हामी मालिक हुन मन भएर होइन, सेवक हुन मन भएर राजनीतिमा आएका मान्छे हौँ।
हो,
सबै साथीहरूले यसै कुरालाई मध्यनजर गर्नुहोला। सेवकको भावना हुने बित्तिकै यस्तो किसिमको अभिव्यक्तिहरू मनसपटलमा भए पनि त्यो अभिव्यक्त हुन सक्दैन। त्यसले चाहिँ मलाई लाग्छ अब यो सार्वजनिक रूपमा उहाँले माफी मागिसकेपछि यो सहज भयो होला, तर पनि पार्टीले कुनै न कुनै ढङ्गले यसलाई अझ मेन रूपमा हेर्छ।
त्यसले भयो।
अनुशासन आयोग छ, हामी हेर्दैछौँ। हस्।
गृहमन्त्री।
संसद बिना तपाईँहरूले अध्यादेशबाट कानुन बनाउँछु भनी सोच्नु भएको छ भने ठिकै छ, अहिले जनताले वाहवाही नै गर्छन्। अझै 1.5 वर्ष अघि सन्तोष परियार मान्यज्यूले भन्नुभयो, मान्यज्यूले हेर्नुहोस्, प्रजातन्त्रमा डेमोक्रेसीमा त्यति नै शक्ति हुन्छ, संसारमा सबभन्दा बलियो त्यो हुन्छ र सबभन्दा बलियोले तपाईँको होचो मान्छेलाई अर्थात् बलियोले तपाईँको निर्बल मान्छेलाई तपाईँको पेल्न नै पर्छ र त्यो पेल्न रोक्ने थलो यदि कोही हो भने त्यो संसद हो। तर आज हामी त्यो संसद बन्धक बनाइराखेका छौँ। हामीले रचनात्मक रूपमा संसदलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को स्थानीय तह, पत्रकार साथीहरूले सुन्नु पनि होला, कस्तो बनायौँ त स्थानीय तह? गाउँपालिकाको प्रशासकीय अधिकृत ल्याउनका लागि मन्त्रीको ढोकामा धाउनुपर्ने अवस्था छ अहिलेको कानुन। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत त त्यही गाउँपालिकाको प्रमुखले नेपाल सरकारबाट अर्थात् नेपालको लोकसेवा आयोगबाट पास गरेको कोही पनि कर्मचारीलाई स्वतः नियुक्ति गर्न पाउने व्यवस्था चाहिँ हामीले किन कानुनमा लेखेनौँ, किन हामीले ऐन बनाएनौँ भने आज त्यो समस्या छ, त्यो ऐन बनाउन आवश्यकता छ। र फेरि अर्को एउटा समस्या छ, जस्तै हामीले अहिले संसदको सिट सङ्ख्या के गरेका छौँ, जनसङ्ख्याका आधारमा टुङ्ग्यायौँ। गाउँपालिका पनि जनसङ्ख्याको आधारमा बाँडिदिएका छौँ। एउटा डोल्पाको एउटा गाउँपालिकामा 2 किलोमिटर सडक बनाउन एउटा गाउँपालिका कुनै एउटा जिल्ला जत्रो छ भूगोलको आधारमा। आज त्यो गाउँपालिका 10-12 करोड, अनि एउटा जिल्ला भन्दा नि एउटा निर्वाचन क्षेत्र पुरै मोटरसाइकलमा हिँड्यो भने आधा घन्टामा सकिन्छ। अनि त्यहाँभित्र तपाईँको 4वटा गाउँपालिका, 5वटा, 6वटा तपाईँको स्थानीय तह, अनि बजेट त्यसरी बाँडेको छ। ल भन्नुहोस्, एउटा सुगम र तराई र यहीँ काठमाडौँभित्र बनाउन, यहाँको मान्यज्यूका कतिवटा छ, 15वटा निर्वाचन क्षेत्र होइन, मेरो जुम्ला जिल्ला जत्रो छैन टोटल तपाईँहरूको क्षेत्रफल, अझ सानो छ तपाईँहरू पुरै उपत्यका। अब हामी एक सांसद, तपाईँहरू हाम्रा गाउँपालिकाको अध्यक्ष बराबर यहाँ तपाईँको 15 सांसद। अब भोलि ल सांसद बराबर बजेट बाँड्नुपर्ने यदि व्यवस्था आयो भने त सबभन्दा बढी यहीँ आउने भयो नि त। अहिले पनि महानगरपालिका दुई दुईवटा यहीँभित्र छन्। अब नगरपालिका कति छन्, गाउँपालिका नगरपालिका कति छन् त्यो त तपाईँहरूले गनेरै थाहा हुन्छ। भने जनसङ्ख्याका आधारमा यदि गर्ने हो भने त अनि त्यो दुर्गम ठाउँहरू त्यो त कहिले पनि विकास नहुने भयो। हो, यसलाई दुईटा आधार मानेर गाउँपालिका टुङ्ग्याउनुपर्छ। हो, सरकारले अहिले संरचनामा फेरबदल गर्ने भनेर एउटा थालनी गर्न खोजेको छ। त्यो थालनीमा हाम्रो पनि सुझाव हुन्छ, जनसङ्ख्या पनि एउटा फ्याक्टर हो भने त्यसको भूगोल पनि एउटा फ्याक्टर हो। कति प्रतिशत राख्ने? 60% तपाईँको भूगोलको आधारमा टुङ्ग्याउने हो भने 40% जनसङ्ख्याको आधारमा टुङ्ग्याउने। यो अहिले गाउँपालिकाको समस्या छ, सबभन्दा ठुलो समस्या। त्यो भए हुनाले अहिले सरकारले अब रह्यो अर्को कुरा, अब प्रदेश पाल्ने भन्नुहुन्छ, एकजना म मात्रै विरोधी भन्दै थियो अघि साथीहरूले, हो म विरोधी नै हो। मैले यदि रासपाको बराबर हाम्रो पार्टीले त्यति त्यति बहुमत ल्यायो भने हामी यो दोभाषे कुरा गर्दैनौँ है, राजसभाका साथीहरूले बुझ्नु होला। तपाईँहरूले पहिला भन्नुभएको थियो ड्याममै दुई तिहाई पुर्याएर प्रदेश खारेज नै गरिहाल्यो। अहिले पनि हामीले भन्छौँ, म राप्रपाको संसदीय दलको नेता छु, उपनेता राजसभाको यहीँ हुनुहुन्छ, प्रदेश खारेज गर्ने कुरामा तपाईँ ल्याएर आउनुहोस्, 182 तपाईँको छ, 84 चाहिन्छ, 5 सिट हामी थपेर दिइदिन्छौँ, 187 पुर्याएर खारेज गरिहालौँ। किनभने कुनै आवश्यकता छैन यो देशमा प्रदेशको। कार्यकर्ता सेटलमेन्ट गर्ने एउटा नयाँ तरिका मात्रै हो। के काम छ ल भन्नु त? देश कत्रो छ, भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो देशको क्षेत्रफल। अनि प्रदेश के का लागि ल्याएको? कसैले भन्नुहुन्छ के भनेपछि ओहो यसले त हाम्रो के अरे पहिचान बोक्छ अरे। ल कर्णाली भन्ने बित्तिकै के पहिचान बोक्छ ल भन्नु न? पहिला नदी थियो, अञ्चल थियो, अहिले नाम भयो, के पहिचान बोक्यो? मुख्यमन्त्री पहिला के थियो? महेन्द्रबहादुर शाही सबभन्दा पहिला, त्यसपछि जीवन शाही, त्यसपछि राजकुमार शर्मा, त्यसपछि एमलाल कर्ण, यी सबै पहिला सङ्घमा सांसद थिए। अनि के पहिचान बोक्यो? पहिचान चाहिँ के बोक्यो त? यी जनतालाई उल्लु बनाएर बीच बीचमा लडाइरहेछ। के हुन्छ प्रदेश राखेर? के फाइदा छ? ऋण कति पुग्यो एकछिन सम्झिनुहोस् त। आज अहिले मात्रै करिब करिब यही महिनाभित्र ऋण सरकारले र अब पुरानो सरकारले गरे, अब नयाँ सरकार त भर्खर भर्खर आएछ, केही नयाँ सरकारले पनि ऋण स्वीकृत गरेको छ। ऋण लिनु गलत होइन, तर त्यो ऋण कहाँ सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। आज 28 खरब 78 अरब छ अहिलेसम्म ऋण। यो टोटल जिडिपीको 50% भन्दा बढी हो। हाम्रो जिडिपी कति छ? झन्डै 54-55 खरब हो। 28 खरब सार्वजनिक ऋण पुगिसक्यो हाम्रो। अनि ऋण बढ्यो भने के हुन्छ? भोलि तिर्न पर्छ, तिर्न सकिएन भने श्रीलङ्का भइन्छ।